Hello, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज स्पेसल्ली आज तपाईहरुलाई विशेष भिडियो दिनेवाला छ। आज स्पेसल्ली मेरो दिप्स गुरुङले चाहिँ आज साइकल चलाएर चाहिँ स्कुलसम्म चाहिँ ट्युसनको लागि चाहिँ जानेछ। हेरौँ अब साइकल सिकेको हेरौँ न, 15 दिन मात्रै भएको छ हैन, 15 दिनमा अब साइकल चलाएर जान सक्छ है त। ल हेर्दै जाउँ है त कान्छाको। ल चलाउन सक्छ? हेलो नमस्ते भन्दै सबैजनालाई, यता यता हेरेर हेलो नमस्ते सबैजनालाई। म चाहिँ यहाँबाट अब मेरो स्कुलसम्म साइकल चलाएर जानेछु, हजुरहरूले हेरिदिनु होला भन्नु भन त। ल है त, तल्लो बजारबाट रेस सुरु भइसकेको छ। अब दिप्स गुरुङले साइकल चलाएर जानेछ। म चाहिँ क्याच गर्दैछु है त, उसले कसरी चलाउनु रहेछ भन्ने कुराहरू देखाउँदैछु। तिम्रो साइडमा, साइडमा यतापट्टि साइड तिम्रो हो, तिम्रो साइड है। ल है त, हो लड्छ लड्छ बिस्तारै। ल केही कुरोहरू सिकाउनु पर्ने हुन्छ होइन, सिकाउँदै सिकाउँदै अगाडि बढ्ने हो। यो कुराहरूलाई मध्यनजर राख्दै मैले यो जस्तै हामी नभएको बेलामा नि कतिपय बेलामा सिकाइदियो भने यिनीहरू साइकल लिएर बाहिर निस्किन सक्छ, त्यो बेलामा चाहिँ अनुभव हुन्छ भनेर। दाइ म नि अब हेरौँ त यो उकालोमा सक्छ कि सक्दैन है त, सक्छ कि सक्दैन है। ल सकेन है सकेन। सिकेको जम्मा 15 दिन जति मात्रै भयो क्या है जानेको। त्यहाँबाट चाहिँ अहिले मन्टेश्वरीसम्म पुलमा कसरी चलाउने त भन्ने कुरोहरू नि हुन्छ नि त होइन, धेरै गाडीहरू भएको बेलामा कसरी चलाउने भन्ने कुरोहरू हुन्छ। ल जाऊँ। ल है त, अहिले चाहिँ हामी बालुनी कटेर गइसकेका छौँ होइन। माया खाने क्या? ल है त, साइकल चलाउँदैछ, साइकल चलाएर हिँड्दैछ कान्छाले। जाऊँ जाऊँ। ए उताबाट गाडी आयो, पक्का पक्का, wait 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 wait. ल जाऊँ जाऊँ। ल है त, दिप्स गुरुङले साइक्लिङ गर्दैछ मन्टेश्वरी स्कुलसम्म। कसरी चलाउने छ त भन्ने कुरो हामी देखाउँदैछौँ। जस्तोको तस्तै हजुरहरू चाहिँ स्किप नगरिकन हेरिदिनु होला। म उता जाउँ भनेर है त, हेर्दै जाऊँ कान्छाले कसरी चलाउने छ, चलाउँदै जानेछ। मन्टेश्वरीसम्मको यात्रा कसरी लानेछ है त अहिले। तपाईँहरू चाहिँ कमेन्ट गर्नुहोला, जस्तोको तस्तै कमेन्ट गर्नुहोला कस्तो लाग्छ। हर चिजहरू सिकाउँदै जानुपर्ने हुन्छ है, हर चिजहरू अलिकति हामीले सिकाउनु पर्ने हुन्छ। त्यही क्रमलाई चाहिँ मध्यनजर राख्दै मैले सिकाउँदैछु कान्छोलाई यसरी। भोलि पर्सि साइक्लिङ हुन्छ या के हुन्छ हेरौँ। अहिले चाहिँ यसरी चलाइराखेको छ, तपाईँहरूलाई कस्तो लाग्छ? यदि भर्खरै सिकेको 15 दिनमै यति धेरै अब मेन रोडमा यसरी चलाउन सक्ने भनेको ठुलै कुरो हो जस्तो लाग्छ। एक्सर्साइज हुन्छ साइक्लिङले पनि, धेरै एक्सर्साइजहरू बढ्ने हुन्छ। शारीरिक मानसिक हरेक रूपमा चाहिँ चेन्जिङ हुन सक्दछ। त्यही भएको कारणले चाहिँ बरु हामी फलो गर्दै गर्दै साइक्लिङहरू यिनीहरू चाहिँ सिकाउनु पर्ने हुन्छ। बुबा आमाले टाइमिङ दिन यदि सक्यो भने बच्चाहरू पक्कै पनि कुलतमा फस्ने छैन जस्तो मलाई लाग्छ। अहिलेको मोबाइल हेरेर डिजिटल जमानामै रमाउने बच्चाहरूलाई यस्तो हाम्रो शारीरिक कुराहरूलाई चाहिँ मध्यनजर गर्दै अगाडि बढ्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यही क्रमलाई हामी चाहिँ सिउँडीबारमा आइसकेका छौँ है त। सिउँडीबार बाबु यता, ए अँ अँ त्यतै हो, त्यतै यता साँच्ची है त। हामी सिउँडीबार कटिसकेका छौँ। सिउँडीबार चोकबाट अब कान्छाको स्कुल जानको निम्ति यसरी जाँदैछौँ। बाबु रोक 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 रोक। हाम्रो साइड यतापट्टि हो, यतापट्टि हो। हाम्रो साइड यता है, हामीले रङ साइड आछ, रङ साइड आछ हो, यो साइड हो हाम्रो। थाक्यो थाक्यो है त। अब कता रङ साइड कता आफ्नो साइड भन्ने कुरोहरू सिकाउँदै लानुपर्ने हुन्छ। हामी त अब धेरै अब वर्षपछि सिकेको कुराहरू उनीहरू चाहिँ चाँडै सिक्न पाएका छौँ। यो कुराहरूलाई सिकाउँदै हामी चाहिँ अब करिबन करिबन सिउँडीबारलाई चाहिँ कटेर आइसकेका छौँ। साइड साइड आफ्नो साइडमा, आफ्नो साइडमा जिगज्याग नगर्ने, जिगज्याग नगर्ने, एक्सिडेन्ट हुन्छ। जिगज्याग गऱ्यो भने पछाडिबाट आएर हानिदिन्छ नि गाडीले। आफ्नो लाइनमा सरर गइरहने, लाइन क्रस गर्दाखेरि यतापट्टि पहिला रोक्ने, हेर्ने, त्यहाँबाट क्रस गर्ने। ल जाऊँ जाऊँ। कस्तो लागिरहेछ? मजा लाहा? भगवान् मेबी थकाइ पनि लाग्यो होला नि भर्खरको त्यो। ल जाऊँ, ल जाऊँ कान्छा, जाऊँ जाऊँ जाऊँ, let's go let's go. के छ? हजुर हजुर दाइ, ल जाऊँ। ल है त, करिबन करिबन हामी आइसकेका छौँ। कान्छाको स्कुल मन्टेश्वरी नजिकैतिर आइसकेका छौँ। अब हामी मन्टो, ल यो रह्यो कान्छाको भुपु लोटस मन्टेश्वरी स्कुल। भित्र राख्ने अब तिम्रो नि, अहिले पछि लाने, अहिले मैले लान मिल्दैन, तिम्रो साइकल नि भित्र राख्ने हो। ल ल्याऊ, यहाँ लिएर आऊ, यहीँ राखिराख्ने, अहिले पछि यो ट्युसन पढेर लिएर जाने यहीँ भित्र। अनि बाबुले कसरी लान्छ त नि, लान मिल्दैन, यहाँ भित्र राखिराख्ने, भोलि अहिले पछि स्कुलबाट छुट्टी भएपछि फेरि चलाएर जाने। अनि बाबुले कसरी लान्छ त अनि, यहाँ त अर्काले लैहाल्छ नि। ल ल न ब्याग जाऊ।
बाबा नआएसम्म नआऊ है। ल जाऊ, बाई। ल जाऊ जाऊ जाऊ, ल बाई। ऊ साइकलमा आएर छोड्यो भने दाइ अहिले पछि चलाएर लैदिनु पर्यो दाइ। ल है त, ओके गाइस, अब यहीँ ल्याएर छोडिसक्यो क्यारे होइन। कस्तो लाग्छ तपाईँहरू? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है त।